भगवानको प्यारो हुनुभयो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्, उहाँको परिवारजन जो गहिरो शोकको तलाउमा डुबेको छ, केपी शर्मा ओलीज्यू लगायत सकल परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। केपी शर्मा ओलीज्यू पनि भक्कानिएर आफ्नो पिताको सम्झनामा रुनु भएको भिडियो तपाईँले देख्नुभयो। उहाँमा शक्तिको कुनै उन्माद थिएन, उहाँ साधारण हुनुहुन्थ्यो। उहाँले कुनै 5 स्टार स्तरको जीवन पनि व्यतीत गर्नु भएन, चाहे बालुवाटार बस्दा होस्, चाहे बालकोट बस्दा। अब बालकोटको घर जलेपछि उहाँ धेरै रुनुभयो, झापाको घर हेरेर रुनुभयो भन्ने कुरा पनि आयो। र उहाँमा सायद पछिल्लो समय धेरै कुराहरू टुटेको थियो, उहाँ अलिकति निराश पनि हुनुहुन्थ्यो। उहाँ हतपत निराश हुने व्यक्ति त होइन, तर छोरालाई भए नभएको अभियोग लगाएको देख्दा कुन पिताको मन रुँदैन र। अझ कतिपयले के भन्थे भने अब कठै बडा बुढा मान्छेको बिजोग हो भनेर पनि भन्थे। र उहाँ त्यो अभागी पिता पर्नु भएन जसले आफ्नो झन्डै झन्डै वृद्ध उमेरमा पुगेको छोरालाई अघि लगाउनु परोस्। केपी शर्मा ओलीज्यू अस्वस्थताको बावजुद पनि 75 वर्षको अस्ति जन्मोत्सव मनाउनु भयो। र अहिले केपी शर्मा ओलीज्यूमाथि चौतर्फी घेराबन्दी भएको बेला सम्भवतः यो दुर्घटना, यो चोट नभइदिया भए उहाँ 100+ वर्ष नै बाँच्नुहुन्थ्यो होला। खैर, अब यो धरतीमा उहाँ रहनु भएन, उहाँको चिरकालीन सम्झना हामीसँग छ। र यही भन्छु, बुवा मोहन प्रसाद ओलीज्यू, मेरो पनि बुवाले हमेसाको निम्ति धरती छोड्नुभयो र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अलविदा, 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 श्रद्धा सुमन।
हजुर चाहिँ पशुपति जानुभएको भएन उहाँको श्रद्धाञ्जली गर्नुको लागि चाहिँ आर्यघाट पुग्नुभयो सर?
गएँ, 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 पुगेँ।
पुग्नुभयो।
अब म पुगेँ, पुरै घुइँचो थियो त्यहाँ।
के थियो त्यहाँको माहौल, के थियो सबैजना? हजुर।
अब विभिन्न सेक्टरका व्यक्ति, एमालेको मात्रै हुनुहुन्न थियो, विभिन्न दल विभिन्न क्षेत्रका व्यक्तिहरू एउटा परम पूज्य पिताजीप्रति श्रद्धाञ्जली अर्पित गर्न, श्रद्धाका दुई थोपा आँसुहरूले सिन्चित गर्न, श्रद्धाका भावनाका दुई थुङ्गा फुल चढाउन जानुभएको थियो। र म पनि आर्यघाटमा त्यो ब्रह्मनाल नजिकै पुगेर उहाँलाई फुल चढाएँ, ढोगेँ र उहाँ ब्रह्मलीन हुनुभएको छ। सायद अहिले तपाईँ र मैले इन्टरभ्यू गरिरहँदा उहाँको शरीर चितामा जलिरहेको छ। आखिर जिन्दगी भने के रहेछ र? धुवै धुवाँ रहेछ, धुवामा परिणत भएको छ, जिन्दगी नै धुवाँ जस्तो भएको छ। र उहाँ हाम्रो यथार्थ कुरा के भने ब्रह्मलीन भइसक्नु भएको छ। र त्यहाँ वास्तवमा धेरैले के सोचेका थिए भने बालेन शाह आउँछन् कि सुशीला कार्की आउनुहुन्छ कि, हुन त अहिले हामीलाई थाहा छैन, हामीले अपडेट गरेका छैनौँ। तर राजनीतिक संस्कार भए रवि लामिछाने त बिरामी भनेको थियो क्यारे। अब उहाँलाई पनि
होइन, सबैजनाले लेख्नु भएको रहेछ, रवि लामिछानेदेखि लिएर गगन थापादेखि लिएर होइन, धेरैजना नेताहरूले चाहिँ बालेनजीले चाहिँ लेख्नु भएको छ।
बालेनले लेखेका छैन।
सायद अब लेख्नुहुन्छ होला, अब भर्खरै लेख्नु भएको छ रविले भने अब बालेनजी पनि आउँछ होला सायद। सबैजनाले लेख्नु भएको छ होइन, हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ।
त्यहाँ अब अहिले सांसद भएका अथवा मन्त्री रहेका व्यक्ति, इभन सुशीला कार्की पनि आउनुपर्छ नि त, आउन त होइन। किनभने हेर्नुहोस्, दुई घडीमा मान्छेको पूर्वाग्रह समाप्त हुन्छ। एउटा जब कसैको बिहा बटुलो हुन्छ, शत्रु नै भए पनि त्यहाँ आशीर्वाद दिन गइन्छ होइन, नवदाम्पत्य जोडीलाई आशीर्वाद दिन गइन्छ। र जतिसुकै दुश्मनी होस्, प्रतिस्पर्धा होस्, मर्दा शोकमा मलामी गइन्छ। यो नियम हो, धरतीको नियम हो। तर त्यहाँ देखिएन, याद गर्नुहोस् है, उहाँहरूलाई हामीले देखेनौँ, यो संस्कारभित्र पर्दैन हाम्रो। र उहाँहरूलाई पनि भगवान्ले सद्बुद्धि दिउन्, म यही भन्छु। अब हुनेवाला प्रधानमन्त्री भनेर बालेनजी चिनिनु भएको छ, सबभन्दा छिटो स्ट्याटस त उहाँको आउनु पर्थ्यो होला नि, हार्दिक श्रद्धाञ्जली भन्दै। अब हामी त सर्ट इन्फर्मेसनमा सबै जम्मा भयौँ, मान्छे कुणुलो लागेका थिए। हेर्नुहोस्, मैले बडै बडै अफिसरहरू, धनाढ्य मान्छेहरू, पैसावालहरू, पावरफुल मान्छेको मलामी जाँदा एक मुठी मलामी देखेको छु। त्यही घाटमा बालेन शाहजीको बुवालाई पनि केही समय अगाडि सेलाइयो। तपाईँले भिडियो नै खिच्नु भएको थियो।
तपाईँ पनि त पुग्नु भएको थियो स्वयं होइन, पशुपति पुग्नु भएको थियो।
हो, म पुगेको थिएँ, मैले बालेनजीलाई त्यहीँ भेटेर श्रद्धाञ्जली व्यक्त गरेका थिएँ। अब आफ्नो बुवालाई भगवान्को प्यारो भएको भए श्रद्धाञ्जली दिएको धेरै भएको छैन। अहिले फेरि विगतमा आफूले हराएको, केही दिन अगाडि आफूले हराएको पूर्व प्रधानमन्त्रीको पिता त्यही घाटमा सेलिनु भनेको, त्यही घाटमा उहाँको अन्त्येष्टि हुनु भनेको, यो पनि एउटा विचित्रको संयोग हो। केही महिनाको अन्तरालमा भूतपूर्व प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्रीको पितालाई त्यही घाटमा सेलाइएको छ। यो एउटा विचित्रको संयोग हो। सम्भवतः अब बालेन शाहको बुवा र केपी शर्मा ओलीज्यूको बुवा माथि पितृलोकमा बातचित गर्नुहुन्छ कि, माथिबाट जुन बनेर तारा बनेर हेर्नुहुन्छ कि। र यो जुन विडम्बना छ तपाईँले देखिरहनु भएको छ, यो जुन ढङ्गको पीडा छ, यो खपि नसक्नुको छ। र हामी पनि
तर कतिपयले के भने भन्दाखेरि पुण्य सर, केपी शर्मा ओलीको बुवा पनि हुनुहुन्थ्यो र भनेर पनि कतिपयले भने होइन, यसको मतलब थाहा रहेनछ कि अझै पनि उहाँ त बुढेसकाल लागिसकेको छ केपी शर्माको त होइन, त उहाँको पनि बुवा हुनुहुन्छ र भनेर कतिपयले।
त्यो थाहा नहुनेहरूले भने उहाँ 1985 सालमा जन्मिनु भएको रहेछ होइन, तेह्रथुम ताप्लेजुङमा जन्मिनु भयो।
हजुर, 97 वर्ष हुनुभयो कि अहिले?
अहिले 97 लामो आयु नै हो, तर अझ उहाँ बाँच्नुहुन्थ्यो होला। जस्तो नेपालमा दीर्घ जीवन बाँचेको अब प्रसिद्ध व्यक्तिमा राष्ट्रकवि माधव प्रसाद घिमिरे, सत्यमोहन जोशी, उहाँहरू सेरोफेरो 100 वा 100 प्लस वर्ष बाँच्नुभयो होइन। तर अब के गर्ने हेर्नुहोस् त, विधिको विडम्बना।
होइन, यो अवस्था कस्तो थियो उहाँको निधन हुनुभन्दा अगाडिको अवस्था के थियो?
होइन, उहाँको निधन हुनुभन्दा अगाडिको अवस्था भनेको चाहिँ अलिकति बिरामी, त्यो उमेरमा बिरामी त हुन्छ नि, बिरामी हुन्छ।
बिरामी हुनुहुन्थ्यो कि?
र उहाँलाई चाहिँ यो फेडअप हुनुभयो, स्तब्ध कतिखेर हुनुभयो भने, हृदयमै ठुलो धक्का कतिखेर लाग्यो भने, हजार हात्तीले कुल्चिए जस्तो वा राजगोवनले ठोके जस्तो, उहाँको नौनारी फत्रके कतिखेर गल्यो, ओठतालु खङ्ग्रङ्गे कतिखेर सुक्यो भने बिना अपराध घरहरू जले नि त।
भने एमाले सरकार हजुर
होइन, एमाले सरकारमा हुँदा बाहिर हुँदा उहाँको केही भूमिका भाव भङ्गिमा हो होइन, उहाँले आफ्नो छोरालाई 4 चोटि त प्राइम मिनिस्टरको रूपमा देख्नु, पाँचौँचोटि पनि धोको थियो।
प्रधानमन्त्री भएको हेर्न चाहनु भएको थियो नि त बुवाले होइन त, तर देख्न पाउनु भएन है। हजुर
अब अहिले अवस्था यस्तो छ, उहाँले चुनाव जित्न सक्नु भएन, त्यसको पनि धक्का लागेको भनेर भन्नेहरू त छन्। तर अब जे होस्, एउटा पिताको रूपमा आफ्नो सन्तानलाई जहिले पनि, चाहे त्यो अब केपी शर्मा ओलीज्यूले पनि 2007 साल फागुनमा जन्मिएको 75औँ वर्षगाँठ मनाउनु भयो, उहाँ पनि 75 वर्ष पुगिसक्नु भएको छ। तर आफ्नो सन्तान जहिले पनि केटाकेटी नै देख्छन् कि युवै देख्छन्, त्यसकारण आलाकाँचै छन् भन्ने सोच हुँदो रहेछ पिताहरूलाई, रेखदेख गर्छन्।
हजुर
मलाई अहिले सम्झना छ, फादर एन्ड सनको लेखक फ्योदर दस्तोवस्कीले भनेका छन् नि, एउटा असल पिता त्यो हो जसले आफ्नो सन्तानको हमेसा रेखदेख गर्छ। उहाँले आफ्नो छोरालाई कति स्नेह गर्नुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो भन्ने कुरो त म एउटा सानो दृष्टान्त तपाईँलाई दिन्छु। एकचोटि म आफै केपी शर्मा ओलीज्यूसँग एउटा सामान्य छलफलमा थिएँ।
हजुर
उहाँले सन्देश पठाउनु हो, हस्याङ फस्याङ गर्दै त्यहाँ मान्छे आए। सन्देश पठाउँदा चाहिँ त्यो औषधि खान बिर्स्या छ छोरोले भन्ने उहाँलाई लागेको रहेछ। त्यो सन्देश पठाउनु भन्ने बित्तिकै उहाँ एकदम केयरफुल हुनुहुन्थ्यो भन्ने पनि बुझिन्छ। र तपाईँलाई यो कुरा कहिल्यै सुन्नु परेन कि उहाँले सत्ताको लाभ उठाएको कुरो तपाईँले कहिल्यै थाहा पाउनु भएन। उहाँले भनसुन गर्ने अथवा के गर्ने, त्यसबाट फाइदा उठाउने, 5 स्टार स्तरको जीवन बाँच्ने त्यो चाहना उहाँलाई कहिल्यै भएन। उहाँ एकदम सिम्पल हुनुहुन्थ्यो। अनि उहाँले सुनाउनुहुन्थ्यो कि श्लोकहरू, हामीलाई रमाइलो गर्नुहुन्थ्यो। कृष्ण कणेलको त्यो प्रोग्राममा पनि राख्नु भएको छ उहाँले, भनाइको मतलब त्यहाँ गएर भिडियो खिच्नु भएको छ। र उहाँ साह्रै रमाइलो पनि हुनुहुन्थ्यो र जान्ने बुझ्ने पनि हुनुहुन्थ्यो, ज्योतिषी पनि हुनुहुन्थ्यो।
हजुर। तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो हजुरलाई चाहिँ?
बाबु भन्नुहुन्थ्यो।
ए
मलाई चाहिँ उहाँले के भन्नुभएको थियो भने, त्यो यता ऊ बनाएको हुन्छ नि रियाक्सन भिडियोहरू, अनि त्यसपछि त्यो मेमे अनि ट्रोल गरेका हुन्छन् कतिले, त्यो हेर्नु हुँदो रहेछ।
हजुर हो।
होइन, त्यो बाबुको चस्मा फ्याट्टै लगाइदिया देखियो नि भनेर त्यो आउँछ नि, हामी यस्तै त हो नि ब्रो, सही चस्मा आउँछ नि, हो त्यो देख्नुभएछ। उहाँले हेर्नु हुँदो रहेछ, टिभीतिर देखिराखिन्छ, बाबु पनि चर्चामै आएको मान्छे भन्नुहुन्थ्यो, यताउता माया गर्नुहुन्थ्यो।
ए
मलाई चाहिँ है हौसला उच्च राख्नुपर्छ।
प्रधानमन्त्री हुनु है बाबु भनेर भन्नुभयो किन तपाईँलाई चाहिँ?
उहाँले के अरे
तपाईँलाई चाहिँ प्रधानमन्त्री बन्नु है बाबु भनेर भन्नुभयो किन?
अब मनले त भन्नु होला, भन्नुहुन्थ्यो, यसरी भन्नुहुन्थ्यो कि उहाँले, अब आज मेरो छोरो केपी ओली त्यहाँ छ, भोलि तपाईँहरू नि बन्ने हो, तपाईँहरूले धैर्यता राख्नुपर्छ, दुःखमा धेरै आत्तिनु हुँदैन है बाबु, धेरै दुःखमा आत्तिने होइन।
हजुर।
हेर्नु त मेरो छोरो 16-14 वर्ष जेल पर्यो, दुःख भोग्यो, अहिले प्रधानमन्त्री भयो, धैर्यता मात्रै राख्नुपर्छ। यत्रो सिट्ठो भएको थियो, बेचरा खान सक्दैन थियो, रगत छाद्ने अवस्था थियो भनेर यसरी भन्नुहुन्थ्यो। अहिले प्रधानमन्त्री भएको छ, अब सधैँ यस्ता दिन आउँदैनन्, सुख पनि हुन्छ दुःख पनि हुन्छ भन्नुभयो। अनि ज्योतिष शास्त्रमा पनि उहाँको विश्वास थियो। उहाँ अद्भुत व्यक्ति हुनुहुन्थ्यो। इन टोटालिटीमा उहाँले लघु कौमादी खार्नुभयो, ज्योतिष शास्त्रको ज्ञान थियो। उहाँले कुनै विद्यालय वा युनिभर्सिटी गएर त्यो शिक्षा हासिल गरेको होइन कि उहाँको एउटा आफ्नै किसिमको इनर ट्यालेन्ट थियो।
उसो भए उहाँको चाहिँ काजक्रिया कहाँ भइरहेको छ, कहाँ हुँदैछ अब चाहिँ?
उहाँको काजक्रिया त यही होला, भक्तपुरमै गुन्नुभयो होला।
ए गुन्डुमा ए हजुर पनि पुग्नुहुन्छ त्यहाँ?
बुझ्नुभयो होला।
हजुर पनि पुग्नुहुन्छ?
होइन, म पुग्छु। आज त अब उहाँहरूले पहिलो दिन हो, बोरासोरा बस्ने कुरा होला।
हजुर
अब के कसरी गर्नुहुन्छ, कसरी सम्पन्न हुन्छ भन्ने कुरा हेर्नु छ। अब बालेन शाहको बुवाको पनि उहाँ एक भाइले मात्रै क्रिया गर्नुभएको थियो।
हो,
अब हाम्रो संस्कार अनुसार अब उहाँ कम्युनिस्ट नेता हो, फाल्नुभयो होला, फालिसक्नुभयो होला।
कपाल त फाल्नुहुन्छ नि केपी शर्मा ओलीज्यूले?
त्यहाँ देखाएको थिएँ मैले उहाँलाई आर्यघाटमा, चिन्ताग्रस्त हुनुहुन्थ्यो।
देख्नु भएको हो। हस्, धन्यवाद।
र अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। र भगवान्ले उहाँको आत्मालाई शान्ति दिउन्, वैकुण्ठमा वास होस्। र यस्तो मोहन प्रसाद ओलीज्यू जस्तो असल पिता हरेकका हुन् र आफ्नो सन्तानलाई हमेसा माया गर्ने पिता हुन त सबैले माया गर्छन्, तैपनि दुःख र सुखमा समभाव राख्ने पिता सायद कमै हुन्छन्। र उहाँ एक अर्थमा भाग्यमानी पनि हो, एक अर्थमा अलिकति अभागी पनि हो, किनभने जीवनमा छोराको चरम सफलता देखेपछि अहिलेको अवस्था पनि देख्नुभयो। 97 वर्ष बाँच्नुभयो, दीर्घायु हुनुहुन्थ्यो। अष्टम भावमा उहाँको बलियो ग्रहहरू थिए, सम्भवतः उहाँ अझ 100 प्लसै हुनुहुन्थ्यो होला। तर यो पछिल्लो झड्का, यो जेनजी मोमेन्टमा घुसपैठ गर्नेहरूले उहाँको सर्वनाश गरे, सबै पैतृकदेखि तेह्रथुमदेखि यहाँसम्मका घरहरू जलाए, सम्पत्ति सर्वनाश गरे। त्यसकारण त्यो कुरामा उहाँ दुखी हुनुहुन्थ्यो होला। बाँकी त अब उहाँ सरल व्यक्ति हो, उमेरै पुगेर जानुभयो। उहाँलाई हार्दिक श्रद्धा सुमन मोहन प्रसाद ओलीज्यूलाई र केपी शर्मा ओलीज्यूलाई उहाँ धरेधारण गर्नुहुन्छ। र उहाँ अब वैदिक परम्परा अनुसार केही दिन, अब 12 दिन जति काजक्रियामा रहनुहुन्छ, हामी गएर भेट्छौँ। Thank you.
हस्, धन्यवाद। छौँ। तपाईँले पनि एकदमै चिनेको अनुहार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बुवाको आज निधन भएको छ, तपाईँहरूले पनि थाहा पाउनुभयो होला होइन? पुण्य सर, तपाईँ त अझ झन् नजिक हुनुहुन्छ उहाँहरूसँग होइन? उहाँको बुवाले कस्तो काम गर्नुहुन्थ्यो, उहाँको आनी बानी सबै तपाईँले बुझ्नुभयो होला होइन? तपाईँ त अझै नजिक पनि हुनुहुन्छ होला। यो दुःखद घडीमा छौँ हामी, तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ?
सर्वप्रथम म सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको 97 वर्षीय पिताजी ब्रह्मलीन हुनुभएकोमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अलविदा अलविदा अलविदा। उहाँलाई हमेसाको निम्ति यो धरतीबाट छुटकारा मिल्यो। उहाँ अन्तत भगवानको प्यारो हुनुभयो। हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलको एउटा काव्य अंश छ नि, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो दैवको लेखान्त हो। हामी चाहन्थ्यौँ उहाँको आयु विश्वासै होस्, 100 वर्ष वरिपरि पुग्नु भएको थियो उहाँ। उहाँको आयु कम्तीमा पनि 105 वर्ष होस्, हामी यो चाहन्थ्यौँ, 100 प्लस होस्, उहाँको पनि चाहना थियो होला। तर पछिल्लो समय उहाँ अलिकति शोक सन्तप्त पनि हुनुहुन्थ्यो र त्यति मनकारी व्यक्तित्व, मनको धनी, इमान्दार, स्वच्छ र सरल किसिमको व्यक्ति हुनुहुन्थ्यो श्री मोहन प्रसाद ओलीज्यू।
हजुर
मलाई आज पनि ती दिनहरू झलझल सम्झना छ। पहिलोचोटि 72को महाभूकम्पपछि उहाँकै निवासमा मैले भेटेका थिएँ, केपी शर्मा ओलीज्यूको निवासमा। बडो रौसिया स्वभाव पनि थियो, सवाईहरू कविताहरू सुनाउनुहुन्थ्यो र उहाँसँग शब्द भण्डार पनि थियो। यस्तो लाग्थ्यो केपी शर्मा ओलीज्यूले अहिले जसरी रूपक अलङ्कार बिम्बसहित बोल्नुहुन्थ्यो नि, त्यो चाहिँ आफ्नो पिताबाट उहाँले आशीर्वादै प्राप्त गर्नुभएको थियो जस्तो लाग्छ। उहाँको कतिपय भिडियोहरू तपाईँहरू युट्युबमा हेर्नु भने छक्कै पर्नुहुन्छ। कृष्ण कणेलले त्यहाँ उहाँसँग लिँदा म पनि छेउमा थिएँ। उहाँमा धारा प्रवाह छाँगा छङछङ्गिए जस्तो सबाई श्लोक भन्ने क्षमता थियो। उहाँमा ज्योतिष शास्त्रको पनि ज्ञान थियो। म तपाईँलाई याद दिलाउँछु, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभन्दा ठिक अगाडि मैले संयोगले उहाँलाई भेट्दा म पनि ज्योतिष शास्त्रमा रुचि राख्ने मान्छे, थाहा छ बाबु मेरो छोरोको अब सिद्धा चल्दैछ, अब प्रधानमन्त्री हुने योग आउँदैछ भन्नुहुन्थ्यो, फ्याट्टै हुनुहुन्थ्यो हेर्नुहोस् है। र उहाँमा दिव्य दृष्टि पनि थियो। पछिल्लो समय चुनाव अगाडि नै उहाँले, पछिल्लो समय भने अहिले होइन, मलाई लाग्छ केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुने हुने बेलामा कसैलाई विश्वास थिएन। उहाँले एउटा मिडियामा इन्टरभ्यू दिनुभएको थियो, अब छोराको चन्द्रमा निकै शुभ छ, यसपटक छोरो पक्कै पनि प्रधानमन्त्री हुन्छ भन्नुहुन्थ्यो। 2 महिनापछि नसोचेको हिसाबले प्रधानमन्त्री। उहाँ धुलौटो कोरेर हेर्नुहुन्थ्यो, अहिले जस्तो कम्प्युटरमा त्यस्तो थिएन। र उहाँका 2 छोराहरू र 3 छोरी थिए।
अब केपी शर्मा ओलीज्यूको आमा मधुमती चाहिँ सानैमा बितेको हुनाले सानी आमाले उहाँको पालन पोषण गर्नुभयो। केपी शर्मा ओलीज्यूलाई सकेसम्म दुःख नहोस् भनेर उहाँले धेरै चेष्टा गर्नुभयो। त्यो पिता जसले आफ्नो छोरो 14 वर्ष जेल गएको देख्नुभयो, 14 वर्ष वनवास भने जस्तो त्यो कष्टको दिन पनि देख्नुभयो, सांसद, मन्त्री, प्रधानमन्त्री भएको पनि देख्नुभयो र आज हमेसा हमेसाको निम्ति अन्तिम सास फेर्नुभयो उहाँले।